ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्ग परिक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन चचिल बब शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबल संयुक्त बलिशोभिता सर्वज्ञान ज्ञान पुस्तकधरा रुद्राक्ष मालाधरा। वाग्देवी वरदाम्बुज वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासमित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। जय श्री परमेश्वरी। अथ षड्विंशोऽध्याय। स्कन्दजी भन्नुहुन्छ, सुन हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन नवराज राजाले आफ्नो महतारी गोमा छेउ बिन्ती गरे, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आई राजा भयौँ। अब आफ्ना राज्यमा जति भएका ब्राह्मणहरूलाई डाकी भोजन गराउँ, श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा धर्म गरे अर्को जन्ममा पाउला। यति नवराज राजाले भनेपछि, हे पुत्र, तिमीले भलो भन्यौ, धर्ममा चित्त लागोस्। मन्त्रीहरूलाई डाकी अहराई सामग्री तयार गर्न लगाऊ, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरका तिम्रा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। तिम्री स्त्री माइत गएकी छिन्, उनलाई पनि लिन पठाऊ। यति गोमाले भनेको वचन सुनि नवराजले हवस् भनी मन्त्रीहरूले डाकी भने, हे मन्त्री हो, हाम्रो राज्यमा जति ब्राह्मणहरू छन् सबलाई भोजन गराउँछु, सामग्री तयार गर, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। वरुणापुरमा अग्निस्वामी नाउँ गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ नवराज लाउने देशका राजा भए, आजका 4 दिनमा यहाँ आइपुग्नु भनी डाक्न पठाऊ भन्ने हुकुम दिए। मन्त्रीले हवस् भनी लाउने देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा गर्न पठाए। सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई लिन पठाए। डोलेहरूले वरुणापुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे। कसैले यही हो भनी बताइदिए र घरका आँगनमा बोलाए। चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हो, कहाँबाट आयो भनी सोधिन् र डोलेहरूले नवराज राजाले पठाएर लाउने देशदेखि आयो भनी बिन्ती गरे। तब चन्द्रावतीले फेरि, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, उनी कसो गरी राजा भए त्यो मलाई भन भनिन्। र डोलेहरूले भन्छन्, लाउने देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश फुलको माला लिई राजा खोज्न पठाएको थियो। नवराजलाई देखि हात्तीले सुवर्णका कलशले अभिषेक गरेर फुलका माला पहिराइदियो र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ। नवराज राजाले पठाएका चाँडो नगए राजा हामीदेखि रिसाउनेछन्। यति डोलेहरूका वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी उनको पत्नी मै हुँ भनिन्। तब डोलेहरूले दण्डवत गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। तपाईँका बाबा महतारीलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएका छन्। हामीले चिनेका छैनौँ, तपाईँले नै भन्नु पर्यो भनी बिन्ती गरे। चन्द्रावतीले लौ भनी चाँडो माथि गई। आफ्ना बाबा महतारीसित नवराज राजा भएको कुरा र आफूलाई लिन पठाएको कुरा सारा वृत्तान्त कहिन्। तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, आज्ञा दिए म जाँदी हुँ भनिन्। यति चन्द्रावतीका वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी पनि रानी भइन् भनी नाना अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, जा भनी बिदा दिए। चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खानापिना दिई बाबा महतारीलाई दण्डवत गरी आफ्ना छिमेकी साथीहरूसित पनि बिदाबारी भई लाउने देशमा जान भनी म्याना चढी गइन्। चन्द्रावतीका साथी सङ्गीहरूले त्यो देखेर, हेर चन्द्रावती आफ्ना पुरुष परदेश गएका बखतमा दुःखमा परेकी सासूलाई एक्लै छोडी माइत बसेकी छिन्, त्यस्ती अपराधिनी पनि रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती तहाँदेखि गई ठुलो वनमा पुगिन्। कस्तो वन भने कहीँ मृग इत्यादि वनचर स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास नाना वृक्षका फलफुलले शोभायमान भएको, भ्रमर मौरी आदिले गुन्जायमान भएका वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखे। तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, तहाँ पर केही पाए खाई आउँछौँ, तपाईँ एकछिन यहाँ बस्नुहोस् भनी ढोका बन्द गरी म्याना भुइँमा राखी चन्द्रावतीलाई एक्लै छाडी तहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नजिकमा पुगी, तिमीहरू को हौ, कहाँबाट आयौ? अप्सराका नजिकमा पुगी, तिमीहरू को हौ, कहाँबाट आयौ? कुन देवताको व्रत लिई पूजा गरिरहेका हौ भनी डोलेहरूले सोधे र अप्सराहरूले, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, यी श्री स्वस्थानी देवता हुन्।
यिनै ईश्वरीको पूजा गर्छौँ भनी बताए। यति अप्सराहरूको वचन सुनि यो व्रत हामीले पनि गर्नुहुन्छ कि भनी डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मानी हामीहरूसित सामग्री केही पनि छैन, तपाईहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भने। अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्याला लिइराखेको द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानीको व्रत गर्ला, कथा सुन्ला वा कथा कहला अथवा तिनका महिमा पुस्तकमा लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख नाश, दरिद्र शोक सन्ताप नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटा लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी सदा तिम्रो हृदयमा रहन्। अब जहाँ जान आएका छौ वहाँ जाओ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरूले तपाईहरूका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौं, अब हामी जान्छौँ भनी अप्सराहरूलाई ढोगी दिई म्यानातर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। सुन्यो है अगस्त्यजी, जसले यो 26औं अध्याय सुन्ला वा पाठ गर्ला अथवा श्री स्वस्थानीको पुस्तक मात्र घरमा राख्ला, त्यसलाई व्रतको पुण्य मिल्नेछ। इति श्री स्कन्द पुराण केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे चन्द्रावती लावण्य देश गमन नाम षड्विंशोऽध्याय। उपनेतु मंगलम व सकल जगन्मंगलाय। श्रीमान दिनकर किरण निबोधित नवन लीन दल विवेक्षिण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशं क्षोभरहित ब्रह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धना सना सन्तु जीवन्तु सरदा शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगम। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वराय नमः।